साथीहरू नमस्ते and welcome back to my channel guys है। आफ्टर लङ टाइम चाहिँ म आज यो नागढुङ्गा नौबिसे को बाटोको अपडेट दिँदैछु साथीहरूलाई। अनि के छ साथीहरू, सन्चै आरामै हुनुहुन्छ होला? दसैँ के कस्तो भयो कमेन्ट गर्नु होला र मेरो च्यानललाई माया गरिदिनु होला भन्न चाहन्छु साथीहरू सबैजनालाई। अब म यो बाटो खासै हिँड्दिनँ होइन, प्रायः उता ठुलो खोलाको धार्की निस्किने बाटो हिँड्छु प्रायः। त आज चाहिँ नागढुङ्गा नौबिसे को बाटोको अवस्था के छ त होइन, हल्का अपडेट दिने नै छु भिडियोमा होइन। लामो समय भयो म यो बाटो नहिँडेको, सो आज धेरै समयपछि नागढुङ्गा नौबिसे को बाटोमा सरर म आजको दसैँको पहिलो ट्रिप हो यो धादिङ बेसीलाई। अब धादिङ बेसीमा फेरि काठमाडौँमा त जाडो जाडै छ साथीहरू होइन, चिसो चिसो भइसकेको रहेछ बिहान बेलुका। अब धादिङ बेसीमा दिउँसो फेरि चर्को घाम, यस्तो गर्मी हुन्छ। अहिले ठ्याक्कै बिहानको 8:45 भइसकेको छ। म चाहिँ लोडसोड गर्दा अलिकति टाइम लाग्यो। आज दसैँमा मासु धेरै खाइरहेछ क्या साथीहरू, घाँटी खसखसिरहेको छ, बिरामी बिरामी होला जस्तो भइरहेछ। सबैजना आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला साथीहरू। Stay tuned. Finally people बोर्डमा आइसकेँ म चाहिँ अहिले। यहाँ पनि यस्तो बाक्लो पिच हानेको छ, एक साइड चाहिँ हानेको छ, एक साइड हानेको छैन। यो बाटोतिर प्राय ठुलो गाडीहरू हिँड्छ नि त, त्यही भएर जाम धेरै हुन्छ। अनि म उता सिधापाइलो धार्कै हुँदै निस्किन्छु प्रायः जस्तो। अब यता पनि हिँडौँ न, अहिले के भइरहेछ यतातिर रोडको अपडेट हल्का दिउँ साथीहरूलाई भनेर चाहिँ आज म नागढुङ्गा नौबिसे सर र धादिङ बेसीतिर लागेँ साथीहरू। भिडियो के कस्तो लागिरहेछ साथीहरू कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है। कमेन्ट गरेर केही पनि जाँदैन साथीहरू, टक्क भिडियो हेर्ने, कमेन्ट गर्ने, लाइक गर्ने, सब्सक्राइब गरिदिने मेरो च्यानललाई। टक्क यस्तै यस्तै भिडियोहरू आउँछ, नयाँ नयाँ ठाउँमा घुम्न गएको रोड ट्रिपहरू होइन, मस्त ल्याउनु चाहिँ भिडियोहरू सकेसम्म। यो ट्रक अस्ति फसेको थियो, यो झ्यापले खोला भने यो हो नि त अस्ति पहिरो गएको ठाउँ। दसैँमा यो बाटो फाइनल कम्प्लिट हुन्छ भन्दै थियो, तर बाटो चाहिँ फुल पिच भएको छैन। यो अझै एक स्टेप पिच हान्न बाँकी नै छ। तर पहिलाभन्दा चाहिँ धेरै हिँड्नलाई एकदम सहज भएको छ, सरर हिँड्न पाइयो नि त। पहिला त पुरै धुलो धुवाँ घ्याद्राङ घिद्रुङ होइन, तनाव थियो यो बाटो हिँड्नलाई। अहिले भनेको सरर अलिकति यो फाइनल पिच नभएर मात्र हो होइन, नत्र पनि बाटो एकदम A1 भएको छ अहिले चाहिँ। नौबिसे नागढुङ्गा भएको रहेछ होइन। म धेरै समय भयो नि त यता नआएको। ल है सर यो सुरुङ मार्गको बाटो चाहिँ अहिले यहाँ यस्तो भएको छ सुरुङ मार्ग। अब यो सुरुङ पनि दसैँमा सुचारू गर्ने भन्दै थियो, तर यो काम नसकेर होला यो स्टार्टिङ गर्न सकेको छैन। अब कहिले खुल्छ त यो सुरुङ मार्ग? यो सुरुङ मार्गमा खुल्यो भने चाहिँ सरर सुरुङ मार्ग एक लट हिँड्न पऱ्यो भनेको सुरुङ मार्गै खोल्दैन साथीहरू, तीव्र गतिमा काम भइरहेछ सुरुङ मार्गतिर पनि। नौबिसे मामाहरू छैन अहिले, प्रायः यो ठाउँमा चाहिँ मामाहरू बसिरहेको थियो। आजभोलि यो ब्यान्डिङ भएपछि चाहिँ नबस्ने रहेछ, अहिले हटिसकेछ। म चाहिँ अब यो टाइल घरनिर आइपुग्नु लागेको छु साथीहरू। बाटो चाहिँ अहिले फिलिलिली सररै छ बाटो चाहिँ। अब एक लट पिच हानिदियो भने चाहिँ, फाइनल पिच हानिदियो भने चाहिँ यो बाटो एकदम खतरै बवालकै दामी हुन्छ यो बाटो चाहिँ। अझै समय लाग्ने भयो जहाँ तक होइन। पाण्डे शौचालय काना बोर्ड भन्छ, कहाँ बोर्ड के भन्छ, ठाउँको नामै भुलेँ मैले त साथीहरू। म चाहिँ यो खत्री खोला के भन्छ यार, ठाउँको नामै भुलेँ मैले। बाटो चाहिँ खतरै ठुलो भएको छ क्या अहिले यतातिर, सरर लाएर यो ठाउँहरू नामै भुलेँ यार मैले, नामै खासै ख्याल गर्दैन कि, बाटो हिँडेर आएको हुन्छु अनि ठाउँको नामहरू चाहिँ म त्यति ख्याल गर्दिनँ, अनि थाहै हुँदैन कि, टक्क भन्नुपर्दा बिर्सिहाल्छ कि ठाउँको नामै होइन। ल है सरर लाएर साथीहरू, नागढुङ्गा नौबिसे को बाटोमा म चाहिँ सरर हिँडिरहेको छु अहिले चाहिँ। बाटो एकदमै दामी भएको छ, पहिलाभन्दा धेरै राम्रो, योभन्दा अझै राम्रो हुँदैछ। एक डेढ वर्ष पहिला चाहिँ यो बाटोमा हिँड्नलाई यति गाह्रो थियो, यति धुलो धुवाँ खाल्टाखुल्टी है, अब यस्तो गाह्रो थियो यो बाटो हिँड्नलाई एकदम। के जनताले कति सास्ती खेप्यो होला त यो बाटो हिँड्नलाई होइन। यत्रो हजारौँ गाडीहरू दौडिरहेको हुन्छ यो बाटोमा है, यति धुलो धुवा आम्मामा, त्यो के गर्नु रे, जिन्दगीमै बिर्सिनु नसक्ने थियो यो बाटो चाहिँ। तर अहिले चाहिँ पहिलाभन्दा धेरै राम्रो भएको छ होइन, एकदम राम्रो छ, विकास एकदम राम्रो छ। यस्तो हुनपर्छ, गर्नुपर्छ देश विकास गर्नलाई, बाटोघाटो त हो जनतालाई चाहिने होइन। सो अहिले ठिक छ, राम्रो छ। ल साथीहरू, फाइनली म चाहिँ खानी खोला आइपुगेँ। एकदम मजाले फराकिलो बाटो, एकदम क्लियर छ बाटो चाहिँ, दामी छ, बवाल बवाल भएछ नागढुङ्गा नौबिसे को बाटो। खानी खोला बाफ्रे खतरा देखेछ बाटो त यार। सरर लाएर अब चाहिँ म फाइनली नौबिसे आइपुग्नु लागेँ। नौबिसेसम्म चाहिँ बाटो नागढुङ्गाबाट यस्तै छ, माथि चाहिँ बिचबिचमा अलिकति कता कता छ, नत्र बाटो एकदम खतरै छ साथीहरू। ल साथीहरू, फाइनली म चाहिँ नौबिसेमा आइपुगेँ है। भिडियोमा देखि नै हाल्नुभयो साथीहरू तपाईँहरूले होइन, बाटो कस्तो रहेछ भन्ने कुरो। अनि सरर लाएर भिडियो हेरिसकेपछि कमेन्ट गर्न चाहिँ नभुल्नु होला होइन, कस्तो लाग्यो भिडियो, कस्तो लाग्यो होइन, के छ कस्तो छ होइन, ठिक छ कि ठिक छैन होइन, कमेन्ट गर्न चाहिँ ड्याङ्गै ठोक्नु होला। कमेन्ट केही पनि हुँदैन साथीहरू, पैसा लाग्दैन कमेन्ट गरेको, सब्सक्राइब गरेको होइन। अलिक बढी बोलेँ क्या साथीहरू, म चाहिँ आजभोलि अलिकति बढी बोल्छु कि, पहिलो पहिलो बोल्थेन। र फाइनली नौबिसेको पुल तरेँ म चाहिँ। अब यो चाहिँ अब पृथ्वीराज मार्ग, यहाँ चाहिँ हेटौँडा जाने बाटो माथि भइगयो। जम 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 दिदीहरू बिचै बाटोमा आइदिने उभिदिने, क्रस गरेपछि त स्याट्ट जानुपर्छ नि त। ल यहाँ पनि कन्स्ट्रक्सन चलिरहेछ, काम चाहिँ एकदम निर्माण कार्य तीव्र गतिमा भइरहेछ। अब यहाँदेखि चाहिँ पुरै घान्द्राङ भित्रुको साथीहरू बाटो चाहिँ फेरि है, भ्याली बाहिरबाट निस्किने गाडीहरू सर सबैजना निस्केर गइरहेछन् आफ्नो आफ्नै पारामा। अब बाटो अब यस्तै छ यहाँदेखि चाहिँ अब लगभग मुगलिङसम्म हिजो अब फर्केको, मुगलिङसम्म पनि लगभग यस्तै बाटो बनाउँदैछ नि त, त्यही भएर यस्तै घ्याद्रा भित्र खाल्डा खुल्टी त्यस्तै छ साथीहरू बाटो चाहिँ है। अब ठाउँ ठाउँमा बन्दैछ, ठाउँ ठाउँमा राम्रो पनि छ, ठाउँ ठाउँमा बिग्रिए पनि छ। बाटो यस्तै छ अहिले नेपालको। यो अब बन्दै गरेको हुनाले चाहिँ बाटो अलिकति घ्याद्रा भित्र भइ नै हाल्छ। त्यो धार्केको पुल चाहिँ अलिकति साँघुरो छ, अनि त्यसले गर्दाखेरि यहाँ अलिकति हल्का जाम भइदिन्छ, ठुल्ठुलो गाडीहरू क्रस हुन्छ नि त, त्यही भएर जाम भइदिन्छ। ल साथीहरू आजको भिडियो यति नै होइन, भिडियो धेरै लामो नबनाऊ, छोटो सर्टकट मिठो बनाऊ भनेर साथीहरू। अब फेरि अर्को भिडियोमा भेट्नेछौँ। आजको भिडियो नै यति नै साथीहरू है। अब कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। कोही नयाँ साथीहरू जोइन भएको छ भने चाहिँ प्लिज च्यानललाई सब्सक्राइब गरेर जानु होला र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र भिडियो के कस्तो लाग्छ like comment share and subscribe गर्न चाहिँ नभुल्नु होला साथीहरू है। Stay tuned guys, bye bye, see you again. Woohoo! Sir साथीहरू, यो बाइकवालाहरू यस्तो चलाउँछ अरे मासु रिस उठेर आउँछ।